हाम्रो वैज्ञानिकको पनि रहेछ नि 6 लाखको त, त्यो पनि ताप्लेजुङका बुढाबुढीले दिएको अरे।
होइन, घडी त झन् चाहिन्न,
ल अरे ताप्लेजुङमा 6 लाखको घडी हुन्छ त?
लगाइदिन्छु। ल होइन, घडी त झन् चाहिन्न के, घडी चाहिन्न कि घडी यो मोबाइल
नै, तपाईँलाई उपहार दिए यसो समय हेर्नु
फेरि त्यहाँ एकजना भाइ रिसाउँछ त्यहाँ।
कहाँ हुन्छ,
हो क्या, अस्ति यहाँ घडी दिएर उहाँ घडी ल्याएर दिएदाखेरि मैले लिँदै लिँदैन, त्यसले देख्यो भने फेरि रिसाउँछ।
कहाँ हुन्छ यो त लानु न त यहाँ कहाँ
घडी दिँदै हुनुहुन्छ, यी घडी जुत्ता खेलेर हुनुहुन्छ, गिफ्ट दिँदै हुनुहुन्छ।
गिफ्ट दिनुभएको
ल
ल ल, एकजना भाइ रिसाउने भयो।
हुँदैन।
जुत्ता दिने भाइ सुन्नु, तपाईँले जबरजस्ती गर्नुभयो। यो जुत्ता दिने भाइहरू त्यो थुप्रै जिल्लामा छन्, मैले कसैको लिएको थिएन, तपाईँले
चप्पल त राखिदिनु पर्यो उहाँको।
होइन, मैले खाली खुट्टा
दिएपछि
तपाईँभन्दा सिनियर बुबा,
देख्छु कि
ल ल ल ल म भन्छु।
तपाईँभन्दा अलिकति दाइ हुनुहुन्छ।
ल ल दाजुभाइ दिदीबहिनीहरू, आज यहाँ चाहिँ
ल
हो ताली ताली।
ताप्लेजुङको फोङलिन बजारमा तपाईँको नाम के?
ओम प्रकाश राई।
ओम प्रकाश राई। कति वर्ष हुनुभयो?
मतिर।
73 वर्ष हुनुभयो। मभन्दा अझै 2 वर्ष जेठा हुनुहुँदो रहेछ। म 71 वर्षको हो होइन। उहाँले ल्याएर जबरजस्ती घडी पनि बाँधिदिनु भयो, के अरे जुत्ता पनि लगाइदिनु भयो। मैले मानेको त छैन, तर एकछिन आफूभन्दा ठुलो मान्छेको यसो मान राख्नलाई हो। तर जुत्ता र घडी दिने भाइहरू तलतिर थुप्रै थिए, कसैको पनि चाहिँ लिएको थिएन। अब भाइहरू नरिसाउनु होला, तलतिर जुत्ता मैले दिएको जुत्ता लाएन, मैले दिएको घडी लाएन भनेर अब नरिसाउनु होला। उहाँको चाहिँ मैले सम्मान गरेर एकछिन चाहिँ सम्मान चाहिँ राखिदिएको हो। ल ल धन्यवाद।